Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग पूर्व मन्त्री अनिल कुमार झा हुनुहुन्छ। अनिल कुमार झा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा परित्याग गरेर अहिले नेपाल सद्भावना पार्टी उहाँले पुनर्गठित गर्नुभएको छ र त्यो पार्टीको अध्यक्ष हुनुभएको छ। लोसपा परित्याग गरेर सद्भावना पार्टी पुनर्गठित गर्नुपर्ने अवस्था किन आयो र उहाँका अबका योजनाहरू के छन् लगायत राष्ट्रिय राजनीतिमा उहाँको दृष्टिकोण आज हामी बुझ्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
तपाईँलाई धेरै धेरै बधाई पनि छ। फेरि यो सद्भावना पार्टी ब्युताउनु भएको छ या भनौँ पुनर्गठित गर्नुभएको छ, एउटा आँट हो। यसको निम्ति तपाईँलाई धेरै धेरै बधाई र शुभकामना।
धन्यवाद कृष्णजी। अब यो कुनै रहरले होइन, बाध्यताले गर्नुपर्ने काम भयो, तर पनि अब गरिएको छ र यहाँले बधाई दिनुभएकोमा यहाँलाई र प्राइम टाइम्स टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अगाडि केही सोध्नुभन्दा पहिले नै म तपाईँलाई एउटा कुरा आग्रह गर्न चाहन्छु, के भने अब तपाईँले मलाई धेरैचोटि यो बिचमा 3 वर्षमा तेस्रोचोटि तपाईँ मसँग एक प्रकारले अपनत्व भएर होला सायद झगडा पनि गर्नुभयो टेलिफोनमा, किन नबोलेको भनेर, तर बोल्ने स्थिति थिएन, त्यसरी नबोलेको। पहिले त्यो तपाईँसँग क्षमा चाहन्छु। मैले तपाईँलाई के भन्छ वा टेलिभिजन कुनै पनि मिडियामा म बोलेकै प्रायः छैन। अब बोल्ने बेला आएको छ, अब बोलिन्छ। पहिलेको हाम्रो बिचमा टेलिफोनमा भएको संवादहरूलाई अन्यथा नलिनु होला, अब त्यस्तै अवस्था थियो
खैर ठिक छ, खैर त्यसमा केही पनि भएको छैन, त्यो सामान्य कुरा हो। अब तपाईँले यो बाध्यताले सद्भावना पार्टी गठन गर्नुपर्ने अवस्था आयो भन्नुभयो, त्यो बाध्यता के हो?
हो। होइन, मधेस, मधेसी र मधेसवादका खातिर नेपाल सद्भावना पार्टी परिषदको रूपमा 40 सालमा 2040मा र पार्टीकै रूपमा 2047 साल वैशाख 3 गते स्थापना भएको थियो। त्यो बेला एउटै मधेसवादी पार्टी थियो। अब आज जब म फेरि यो पार्टीलाई पुनर्गठित भन्नुहोस् वा आफू त्यसमा समावेश भएँ, वास्तवमा त त्यो पार्टी पहिलेदेखि थियो नै, म त्यहाँ सदस्यता लिएर अब मलाई साथीभाइले अध्यक्ष बनाइदियो भनौँ न, त्यो एउटा परिस्थिति बन्यो। अब त्यो उहिलेको नेपाल सद्भावना पार्टी एउटै पार्टी मधेसको लागि बोल्ने वा समावेशीकरणको लागि बोल्ने वा सङ्घीयताको लागि बोल्ने वा विभिन्न के भन्छ फरक धारको राजनीति गर्ने पार्टी एउटै पार्टी थियो। तर आजको स्थितिमा यसो हेर्दा फरक धारको राजनीतिक पार्टीहरू धेरै छन्, मधेसको लागि कुरा गर्छु भन्ने पार्टीहरू पनि धेरै छन्, मधेसी अध्यक्ष भएका पार्टीहरू त झन् कति छन् कति छन्। तर ती सबका बिचमा फेरि यो पार्टी किन बनाउनु पर्यो भनेपछि यो बाध्यता थियो। बाध्यता के थियो भने यसो हेर्दा मधेसको लागि बोल्ने, मधेसी जस्तो देखिने, मधेसी नै भएको नेतृत्व भएकै पार्टीहरू पनि धेरै छन्। तर मधेस, मधेसी र मधेसवादको खातिर बोल्नुपर्ने जुन परिस्थिति थियो, उहिले गजेन्द्र नारायण सिंहको पालामा यत्रो कम म्यान्डेट हुँदा पनि 3% देखि 4%, 4.25% सम्मको बिचमा मात्रै मत रह्यो त्यो जमानामा। त्यो बेलामा जति मुखरका साथमा मधेसका कुरा उठाइन्थ्यो संसदमा वा सरकारमै भए पनि बाहिर सडकमा पनि, त्यो बिस्तारै यो 72 सालको मधेस आन्दोलन, 6 महिने मधेस आन्दोलन फेल भएपछि एक प्रकारले वा स्थगित भएपछि वा तुहिएपछि जे भन्दा पनि हुन्छ, त्यस पछाडि त आफ्नै साथी प्रदेशसभा सदस्य जेलमा छन् वा जेलमा जानुपर्ने स्थिति भएर देश बाहिर निर्वासित छन्, आफ्नै के भन्छ महासचिव भइसकेका मान्छेहरू लुकी लुकी हिँडिरहेछन् र त्यही पार्टीका त्यही पार्टीहरूका नेताहरू सरकारमा मन्त्री छ, अनि के भन्छ प्रदेशमा मन्त्री छ, अनि के भन्छ प्रदेश सभामा र सङ्घीय संसदमा छ, त्यसको कुरा बोल्न डराउँछ, मधेस शब्द बोल्न डराउँछ। अहिले एउटा मोर्चा गठन भएको छ।
हो, सङ्घीय लोकतान्त्रिक मोर्चा।
त्यो मोर्चाको पहिलो प्रतिबद्धता पत्र हेर्नुहोस्, त्यसमा मधेसी शब्द छैन। अब त्यो मधेसी मधेसी बाहिर भन्दा उनीहरू के भन्छ थाहा छ?
उनीहरूले त अब आफूलाई क्षेत्रीय राजनीतिबाट उठाएर राष्ट्रिय राजनीतिमा लगिसके नि।
न, जस्ट एउटा कुरा भनेको नि कति पीडा भएको होला म जस्तो मान्छेलाई। त्यो पुरै डकुमेन्टमा, शीर्षमा त नाउँको त कुरै छोडिदिनुहोस्, त्यो पुरै डकुमेन्टमा मधेसी शब्दै छैन त्यसमा। पहिलो डकुमेन्टमा, या पछिको मैले हेरेको छैन, हेर्नुपर्ने आवश्यकता पनि थिएन।
त्यो त उनीहरूले आफूलाई क्षेत्रीय राजनीतिबाट राष्ट्रिय राजनीतिमा विकसित गरे नि त। अब उनीहरूलाई मधेस मात्रै उनीहरूले केन्द्र बनाएनन्।
अनि त ज्या मधेस, अनि ज्या मधेस किन भन्नु पर्यो? अनि मधेसमा गएपछि मधेसको पार्टी मधेसिया पार्टी किन भन्नु पर्यो? यो पीडालाई यो पीडाबाट मुक्ति दिलाउनको लागि हाम्रो मधेसी समाजलाई वा अन्य शोषित पीडितलाई पनि जनतामा जाँदा जय मधेस भन्छ, यहाँ आउँदा सङ्घीय अभिवादन भन्छ वा मतलब
भनेपछि अहिले मधेसको नाममा राजनीति गर्नेहरू मधेसबाट उदाएका, तपाईँले भर्खरै छोड्नुभएको लोकतान्त्रिक समाजवादी पार्टी, जसपा नेपाल, यी सबैले मधेसवाद छोडे।
नेताहरू चोरै चोर छन्। सुन्नु न सुन्नु के नेताहरू चोरै चोर छन् भने पुरै सोसाइटीले स्थापित गरिसकेको छ। कमसेकम नारा दिँदा त जे एउटा नारा काठमाडौँमा दिन्छ, जे एउटा नारा राष्ट्रपतिको घरमा दिन्छ, त्यही नारा मधेसको सबभन्दा सीमान्त व्यक्तिको घरमा दिन के डर लाग्यो? कसले रोकिरहेछ ल भन्नुहोस्। त्यो हामीले ल्याइदिएको गणतन्त्र पछाडि, हामीले ल्याइदिएको यो लोकतन्त्र पछाडि, हामीले ल्याइदिएको पछाडि यी सब नेता उदाएका हुन्। 62-63सम्म त सब कोही काङ्ग्रेसका दास थिए, कोही एमालेका दास थिए, कोही माओवादीका दास थिए, कोही राजावादीका दास थिए। मधेसवादी त हामी थियौँ नि। नेपाल सद्भावना पार्टी वा पछाडि आनन्दीदेवी जोडिएर नेपाल सद्भावना पार्टी, आनन्दीदेवी सात दलीय आन्दोलनमा त त्यो पार्टी थियो। त्यसमा सीमित साथीहरू थिए त्यहाँ भएका पनि, उनीहरू पनि बिर्से हेर्नुहोस् मधेसलाई। अब भन्छ बा पाथीभरामा कब्जा गर्छु, भाइ मधेसमा एउटा भनाइ छ घरके देउता लल काटे पुडी खाए बहिन पा। आफ्नो
तपाईँले यो कुरा पार्टी छोड्ने बेलामा महन्थ ठाकुरलाई भन्नु भएन?
महन्तजी हाम्रो आदरणीय नेता हुनुहुन्छ होइन, उहाँसँग पार्टीको मिटिङमा इन्ट्रेक्सन त कहिले पनि भएन कुनै पार्टी हुँदा। यो 7-8 वर्षसँगै एउटै पार्टीमा काम त गरियो वा काम गरिएन भनियो भन्नुहोस्, बसेर सुतेर बिताइयो, पूजा गरेर बिताइयो, तर त्यहाँ इन्टरेक्सन भन्ने चिज कहिले पनि भएन।
के हुन्थ्यो त?
खै के हुन्थ्यो के हुन्थ्यो, अब छोडिसकेको के भन्छ चिजलाई के बोल्ने, त्यो नबोल्नु त्यसमा।
महन्थ ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादव यी सबै उइडाङका मुला हुन्।
होइन, म त इन्टरेक्सनको कल्चर भएन के। केही समय त उपेन्द्रजीसँग पनि एउटै पार्टीमा बसियो, उहाँसँग एउटै पार्टीमा बस्दा मेरो उहाँको र एकजना अर्को साथी भएको 3 पटक हामी बस्यौँ। त्यो 3 जना बसेर गरेको कुरा उहाँ पार्टी कार्यालयमा आएर कहिले बोल्नु भएन। हुन्छ नि कि ल यसको यो कुरा गरौँ भनेर, त्यो कहिले पनि बोल्नु भएन।
अब उनीहरू मधेस शब्द पनि उच्चारण गर्न नचाहने।
उहाँ त कतिसम्म उपेन्द्रजीको कुरा गर्ने त कतिसम्म भयो भने मेरो श्रीमती क्यान्सरले बिरामी भएर पछि बितेको तपाईँ देशलाई थाहा छ, दुनियाँलाई थाहा छ।
एकदमै।
उनको उपचार गर्न म दिल्लीमा थिएँ होइन। रौतहट जिल्लामा निर्वाचित सांसद म एकजना, त्यो एकीकृत भएको बेलाको कुरा गर्दैछु।
हो हो हो।
अनि रौतहटमा एउटा कार्यक्रम राख्न उपेन्द्रजीले भन्नुभयो त्यहाँको जिल्ला अध्यक्षलाई। त्यो जिल्ला अध्यक्ष जुन पार्टीको उहिले त्योभन्दा पहिले भए पनि मेरो बहुत प्रिय मित्र हो। त्यसलाई मैले फोन गरेँ, तिमीलाई थाहा छ वा तपाईँलाई थाहा छ साथी हो, हाम्रो भाषामा भन्यो, आपको मालुम था कि मेरी बीबी को तबियत मैंने लेकर के मैं दिल्ली में हूँ, आप क्यों अभी कार्यक्रम रखे, किन राखेको भनेर सोधेको। अनि ऊ भन्छ अब माथिबाट अध्यक्षजीले भन्नुभयो अनि राख्नु पर्यो त। मैले उनलाई फोन गरेँ, होइन होइन त्यो उनीहरूले नै राखेको छ, भन्नुहोस् न चेन्ज गरिदिन्छ भन्छ कि। फेरि मैले उसलाई फोन गरेँ, भन्छ सर आपको यो लगता है कि आपको मतलब मैंने अनुपस्थिति में कार्यक्रम करता भन्छ होइन। अनि मैले पनि ल एक दिन त्यो जुन दिन कार्यक्रम थियो त्यही दिन राति म रौतहट आइपुग्न सक्थेँ, अर्थात् आएँ पनि, आएर म यो रक्सौलभन्दा पारी ससुरालीमा बसेँ। किनभने अब त्यही दिन कार्यक्रम भएको छ, राति घर आयो भने मान्छेले त 2 घन्टा पहिले किन आएन, सभामा किन बोलेन भने भन्थ्यो, मलाई पो उल्टै क्वेसन गर्थ्यो। अनि एक दिन पछाडि गरौँ न त भनेको, कुनै छठ छैन, कुनै दीपावली छैन, कुनै त्यो दिन होली छैन, हुन्छ नि, त्यही दिन गर्ने, ईद छैन त्यही दिन गर्नुपर्ने बाध्यता छ, अर्को दिन गरौँ न, न कुनै नेताको पुण्यतिथि वा जन्मदिन छ। अनि तर कार्यक्रम एक दिन पछाडि गरेन।
सार्न मानेन।
त्यो लाजले म त्यो दिन राति 10 बजे घर पुग्न सक्थेँ, तर म बोर्डर पारी नै हाम्रो मामा ससुराको घरमा बसेँ अनि अर्को दिन आएँ। यो यति सौहार्दपूर्ण वातावरण हुँदो रहेछ हाम्रो पार्टीहरूमा। अब त्यहाँ बसेर के गर्नु, अब गाली कसलाई गर्ने अब भन्नुहोस् त।
ठिक छ, अब तपाईँले यो सद्भावना पार्टी त बनाउनु भयो,
यो पीडाको बेलामा पनि त्यस्तो भयो कि
ठिक छ, यो सद्भावना पार्टी त अब बनाउनु भयो, अब यसलाई विकास कसरी गर्नुहुन्छ? तपाईँका सारथीहरू को को छन्?
अब यो नेपाल सद्भावना पार्टी मैले बनाएको होइन, अहिले पनि, अहिले यो पार्टी अलरेडी थियो, त्यो पार्टीमा म एक प्रकारले सदस्यता लिए प्रवेश गरेँ।
बुझेँ, त्यसको अब एउटा तपाईँहरूको कानुनी झमेला, त्यो महतोजी हुनुहुन्छ, त्यो कहानीतिर नजाउँ अहिले, त्यो थाहा छ।
अब त्योभन्दा कानुनी होइन होइन म भन्न खोजेको अब एउटा कमिटी थियो, म पनि त्यहाँ आएँ। अब के भन्छ पोलिटिकल साथीहरू त सबैलाई महन्तजीले के भन्छ त्यहाँबाट एक एक गरेर हाम्रो टिमको साथीलाई के भन्छ त्यहाँबाट निकालिसक्नु भएको थियो। कोही कहाँ पुगेका छन्, इस दिल के टुक्रे हजार हुए, कोही इधर गिरा कोही उधर गिरा भन्ने छ एउटा भनाइ। त्यो त्यसरी छन्। अब त्यसलाई म जोड्दैछु। अहिले म आउनुभन्दा पहिले नै त्यहाँ सरिताजी, तपाईँले चिनेको एकजना अनुहार सरिता गिरी हुनुहुन्थ्यो।
सरिता गिरी,
हाम्रो विगतमा हामीसँग काम गरेका धेरै साथीहरू, अब कपिलवस्तुका उपसभापति भइसकेका कालीपद शर्मा, अब पुरानै उहिले म विद्यार्थीको अध्यक्ष हुँदा
यो समग्र कार्य समिति कहिले सार्वजनिक गर्नुहुन्छ?
होइन, सार्वजनिक त अहिले पनि छ, त्यो निर्वाचन आयोगको वेबसाइटमा पनि छ, त्यो अपडेट गरेको छ मेरो अध्यक्षतामा। बाँकी कार्य समिति छ, तर तपाईँले वा देशले चिनेका नेताहरू त्यहाँ धेरै हुनुहुन्न। अब त्यो जोडिन्छ,
यो पार्टीमा दाबी गर्ने महतोजीसँग तपाईँको विवाद सकियो,
त्यो सकिएको हो। त्यो विवाद त अब यस्तो छ नि, अब उनी बिचरा अब त्यो पार्टी स्थापनादेखि नै थिए पार्टीमा, अहिले पनि अब इच्छा होला म अध्यक्ष रहौँ, साथीभाइले होइन अनिलजीलाई दिनुपर्छ भनेर भनेपछि उनको मनमा अलिकति तुस अहिले पनि छ। त्यो हामी सम्बोधन गर्छौँ, अहिले तत्कालै सम्बोधन
आर्थिक कारोबारको तपाईँहरूको कुरा मिलेन भन्ने कुरो बाहिर आएको छ, के हो त्यो?
होइन। अब त्यो आर्थिक कारोबार कुनै खरिद बिक्रीको कुरा फेरि होइन, होइन, गलत कुरा हो, त्यस्तो होइन।
पार्टी खरिद बिक्रीको नै हो।
अब त्यो साथीहरूको पैसा बाँकी छ भन्ने उहाँको दायित्व छ भन्ने कुरा भन्यो, त्यो हामीले माइनेटमै लेखेको अवस्था छ। योभन्दा पहिले यो लामो वेटिङ पछि बनेको हो। चैत्रको 9 गते केन्द्रीय समितिको बैठक हुँदा पार्टीको यो आर्थिक दायित्व छ भन्ने कुरा त्यहाँ महसुस गरेर त्यो माइनेटमै लेखिएको छ। अब त्यसबाहेकको कुरा उहाँले मलाई गर्नुभएको छैन। अब धन धर्म इमान सबै कसैको लिनु हुँदैन।
अब तपाईँले यो पार्टीलाई मधेस फोकस गर्ने भन्ने कुरा बुझियो, तपाईँका दस्तावेजमा, तपाईँको प्रेस विज्ञप्तिमा र अहिले कुराकानी गर्दाखेरि पनि त्यो थाहा हुन्छ। अब सबैले क्षेत्रीय राजनीति नगर्ने भनेर राजेन्द्र महतो राष्ट्रिय एउटा राजनीतिक व्यक्तित्व बनाउँदै एउटा पार्टी बनाउनु भएको छ, त्यसमा हिमाल पहाड तराई सबैलाई समेट्ने उहाँको प्रयास देखिन्छ। अब जसपा नेपाल उपेन्द्र यादवको पनि त्यही देखिन्छ। अब यसरी चाहिँ एउटा क्षेत्रीय राजनीतिबाट राष्ट्रिय राजनीति, समग्र देशलाई आफ्नो एउटा निर्वाचन क्षेत्र बनाउने, समग्र देशको एउटा बराबर महत्त्व दिएर काम गर्ने उनीहरू त्यसरी बढिरहेको बेलामा अनिल झा पनि त सानोतिनो व्यक्तित्व भएको मान्छे त होइन, तपाईँ पनि पटक पटक मन्त्री हुनुभएको, अनिल झा भने सबैले चिन्छन्, त्यो राष्ट्रिय व्यक्तित्व राष्ट्रिय नेताको रूपमा तपाईँ उदाउनु भएको छ। तपाईँ चाहिँ यो मधेस भन्ने एउटा सानो भूभागभित्र किन आफूलाई समेट्नुहुन्छ?
पहिलो कुरा त मधेस सानो भूभाग होइन, यो देशको आधी जनसङ्ख्याभन्दा बढी जनसङ्ख्या अब मधेसमै बस्छ, पहिलो कुरा त। दोस्रो कुरा के हो भने मधेसको कुरा गर्नु भनेको अराष्ट्रिय कुरा गरेको होइन नि, मधेस त नेपालकै हो। अनि मधेस यदि पछाडि धेरै पछाडि रह्यो भने, फेरि त्यो राष्ट्रिय मूलधारमा आउन सकेन भने कुनै दिन त्यो देशको लागि पनि खतरा हुन्छ। त्यसैले कमजोरको लागि बोलिदिनु भनेको तपाईँको मानौ कि पाखुरा दुखेको छ भने त्यसको इलाज गर्न जानुभयो भने तपाईँले खुट्टासँग अन्याय गर्नुभयो भन्नु मिल्दैन।
हिमाल पहाड तराई अनिल झाको निम्ति बराबर हुनु पर्यो कि?
अहिले पनि छ मेरो लागि बराबर।
ध्यान तपाईँको बढी मधेसमा भयो।
होइन होइन, पहाडको लागि बोल्ने हिमालको लागि बोल्ने त अब यहाँ के भन्छ मेरो उमेरभन्दा बढी राजनीति गरेका नेताहरू हुनुहुन्छ, पार्टीहरू छन्, काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, राजावादी छ, अहिले त झन् के के स्वतन्त्रदेखि लिएर परतन्त्र पार्टीहरू छ।
जस्तो तपाईँ मन्त्री हुनुभयो भने मधेसको मात्रै मन्त्री हुने होइन नि, तपाईँ त देशको मन्त्री हुने हो।
होइन, म देशको मन्त्री हुँदा म रौतहटमा कुनै योजना लान लगिनँ, तर योजनामै नभएको चिज पनि क्याबिनेटबाट निर्णय गरेर जुम्लामा विशेष आर्थिक क्षेत्र बनाउने निर्णय गरियो। अर्को आर्थिक वर्ष आएपछि फेरि हामीले अन्तत पनि राख्यौँ। तपाईँ नरेश भण्डारी भन्ने एकजना माओवादी सांसद हुनुहुन्थ्यो त्यो बेला, पश्चिमा प्रदेशमा मन्त्री पनि हुनुभयो सायद, उहाँलाई सोद्धा हुन्छ।
कि यो बेलामा मधेस बेस बनाएर राजनीतिमा उदाएका अन्य दल र तिनका नेताहरूले मधेसका मुद्दा छाडेपछि यही बेला हो क्यास गर्ने मौका, यही बेला हो।
होइन, त्यस्तो होइन, मधेसलाई त बिर्सिदिनु भएन नि त हामीले। अब म त मैथिल ब्राह्मण हो, झा होइन, अब हाम्रो त मूल आजसम्म थाहा छ, हाम्रो आजभन्दा 600 वर्ष पहिले मेरो पूर्वज कहाँका थिए त्यो मलाई थाहा छ। त्यसैले हामी मूल त बिर्सिनु हुँदैन नि त।
यो 79को निर्वाचनमा मधेसका प्राय नेताहरूले जिते, टप नेताहरू, तपाईँले जित्नु भएन, कहीँ तपाईँलाई त्यसको चित्त दुखाइ?
होइन होइन, म त्यहाँ नजित्ने कुरा थिएन। म त के भन्छ रौतहटको मान्छे हो होइन, रौतहटमा जन्मेको, त्यहीँ राजनीति गरेको, क्षेत्रको हिसाबले कुरा गर्नुहुन्छ भने हुन त मलाई कञ्चनपुरको के भन्छदेखि लिएर झापाको, इलामदेखि लिएर के भन्छ दाङको मोबाइल नम्बर, सरी टेलिफोनको कोड नम्बर पनि याद छ, उहिलेको क्याम्पसहरू याद छ, बाटो याद छ, तपाईँले सोध्नुहोस् म बताइदिन्छु। तर म रौतहट 1 नम्बरबाट चुनाव गर्नमा, चुनावी राजनीति गर्ने, निर्वाचनको राजनीति गर्ने मेरो सुरुदेखिको कुरा हो। अब 79मा के भयो भने 79मा अचानक चाहिँ मलाई के भन्छ नोमिनेसनभन्दा एक दिन पहिले त्यो मेरो त्यो टिकट काटियो, अनि मलाई या त चुनाव नलड्ने या त धनुषा क्षेत्र नम्बर 3 मा गएर लड्ने परिस्थिति बनाइयो।
टप नेताहरू सबैले जिते, तपाईँ हार्नुभयो कि त्यो बेला?
अनि म अब चुनाव नलडेपछि अब के गर्ने त होइन, नलडे पनि त हारे जस्तै भयो नि। अनि चुनाव लडियो धनुषामा गएर, त्यहाँका साथीहरूले 24,000 मत दिनुभयो। रौतहटबाट जित्दा म मेरो 20,500 करिब मत थियो, धनुषाबाट हार्दा 23,500 भन्दा बढी मत थियो।
तपाईँमाथि षड्यन्त्र भएको हो कि होइन मधेसकै नेताहरूबाट? मैले घुमाइफिराई सोधिरहेको थिएँ, अब सिधा सोधेँ।
अनिल झा संसदमा नरहँदा ठिक हुन्छ भने कतिपय साथीहरूको इच्छा होला, कामना होला।
षड्यन्त्र तपाईँमाथि भएको थियो, सकभर टिकटै नदिने, रौतहटबाट भगाउने, उठेछ भने पनि हराइदिने।
त्यसलाई अब त्यो अब त्यतातिर नजाउँ, अब भविष्यको कुरा गरौँ। ठिकै छ, अब त्यो हुन्छ राजनीतिमा। राजनीति त के भन्छ जिब्रो जस्तो हो नि, धेरै दाँतहरूको बिचमा एक्लै बाँच्नुपर्ने हुन्छ।
अब यो सङ्घीय लोकतान्त्रिक मोर्चा जो उहाँहरूले बनाउनु भएको छ त्यसमा तपाईँको कुनै आबद्धता अब हुँदैन।
होइन, म यो राजनीतिमा अब धेरै के भन्छ कमिटमेन्ट पनि चल्दैन। म मधेस, मधेसी र मधेसवादको लागि बोल्छु, सङ्घीयता र समावेशीकरणको लागि बोल्छु।
त्यो मोर्चामा तपाईँ जाने कि नजाने?
यो पार्टी एउटा मोर्चामा छ, एउटा अर्को मोर्चा छ सानो तिनो, त्यो मोर्चामा यो पार्टी अलरेडी पहिलेदेखि नै छ। अब त्यही मोर्चामा बस्ने कि यो मोर्चामा जाने कि अब एक्लै बस्ने कि के गर्ने भन्ने कुरा अब बस्ने केन्द्रीय कार्य समितिको बैठकमा तय गर्छु।
अहिले तपाईँहरूको मोर्चा कुन हो?
होइन, यो म अध्यक्ष हुनुभन्दा पहिले नै एउटा मोर्चा यो सङ्घीय लोकतान्त्रिक मोर्चा भनेर, यो मोर्चाको नाउँ सङ्घीय लोकतान्त्रिक मोर्चा हो।
सङ्घीय लोकतान्त्रिक मोर्चा अहिले यो ठुला नेताहरू भएको, राजेन्द्र महतो, महन्थ ठाकुर, उपेन्द्र यादवहरू भएको मोर्चाको नाम चाहिँ सङ्घीय लोकतान्त्रिक मोर्चा।
अर्को पनि त्यस्तै एउटा नाउँ छ, मैले त्यो नाउँ अहिले बिर्सिरहेको छु, तर त्यो मोर्चा छ।
यो चाहिँ यो ठुला नेताहरूको मोर्चामा तपाईँ जानुहुन्न।
होइन, मैले भने नि त्यो सबै अहिले म अध्यक्ष भइसके पछाडि केन्द्रीय समितिको एउटा बैठक गर्ने, बैठकबाटै अध्यक्ष भएको हो। तर यो अपडेट निर्वाचन आयोगले भर्खरै अस्ति 27 गते गर्यो। त्यो 27 गते अपडेट गरिसकेर मलाई चिठी दिइसके पछाडि अब तपाईँहरूसँगै गफ गर्दै दिन बितिरहेको छ अहिले। अनि नयाँ नयाँ साथीहरूले फोन गर्ने, अब उहिले गजन बाबुको जमानादेखिका सद्भावनामा बाँचिरहनुभएका नेताहरूले फोन गर्ने, होइन, धन्यवाद दिने, बधाई दिने, शुभकामना दिने, कोही आफू हुनुहुन्न भने उहाँको छोराले भन्ने मेरो बुवा त्यसै पार्टीमा हुनुहुन्थ्यो, मलाई पनि राख्नुहुन्छ कि जस्तो कोही मेसेन्जरमा, कोही सोसल मिडियामा, होइन।
होइन, तपाईँले दृष्टिकोण त स्पष्ट गरिसक्नु भएको छ नि, आफ्ना धारणा भनाइहरू त तपाईँहरूले प्रेस मिट गरेरै दिइसक्नुभयो।
त्यसैले त्यो चिजहरूमा एक प्रकारले होइन, मतलब एक प्रकारले ती साथीहरू जोडिने क्रम जारी छ, जो मेरो सम्पर्कमा भएका पनि नभएका पनि, नयाँ पनि पुराना पनि। अहिले 2-4 दिन अझ यही काम चल्छ। त्यस पछाडि पार्टीका साथीहरूसँग सल्लाह गरेर पार्टी केन्द्रीय समितिको बैठक राख्ने, त्यो बैठकमा यी विषयहरूमा छलफल गर्ने निर्णय गर्ने हो।
अब त्यो मोर्चामा तपाईँ आबद्ध हुने हो, उनीहरूसँगै सहकार्य गर्दै जाने हो भने तपाईँले छुट्टै पार्टी बनाउनुको अर्थ, उनीहरूमाथि लगाएको ब्लेम, उनीहरूले मधेसको मुद्दा छोडे, मधेसलाई ध्यान दिन छोडे भन्ने जो तपाईँले अहिले टिप्पणी गरिरहनु भएको छ, त्यसको त के अर्थ हुन्छ र? जसलाई खराब भन्यो उसैसँग अङ्कमाल गरेर हिँड्यो।
होइन, अब यो देशमा त के छ, अब आज साँझसम्म त एउटा मान्छे काङ्ग्रेससँग एलायन्समा हुन्छ, एकछिनमा एमालेसँग एलायन्स गर्छ, चुनावमा काङ्ग्रेससँग एलायन्स गर्छ, त्यसमा माओवादीसँग गर्छ, कहिले रासोपालाई के भन्छ अङ्कमाल गर्छ, कहिले जेलमा हाल्छ, होइन। हो यस्तै यस्तै त हो नि, यहाँ त सब कुछ चल्ता है भने हो नि त। यो मोर्चामा दुईवटा पार्टी, 2.5वटा पार्टी सरकारमा छ, होइन।
तपाईँ पनि त्यसरी हिँड्ने हो र? तपाईँ पनि अब त्यसरी नै हिँड्ने हो र?
मतलब भन्न खोजेको अब यहाँ त भद्रगोल छ नि त, को कहाँ कसलाई
त्यही भद्रगोल भयो, म फरक ढङ्गले हिँड्छु भनेर तपाईँ सद्भावना पुनर्गठित गर्नुभयो तपाईँले।
मानौँ न, अरूमाथि विश्वास नभएर, बाबुमाथि विश्वास नभएर श्रीमतीलाई अध्यक्ष बनायो, श्रीमान श्रीमतीकै झगडा भइरहेछ। अब पनि यो नेगेटिभ नलिउँ यसलाई, मतलब यति विधि भद्रगोल छ। अब देशै बनाउन हिँडेको सिकेर अब त घरैमा बेचरा अब अल्झिरहेछ, होइन। अब यो सब परिस्थितिका बिचमा अनिल झा यहाँ अब नयाँ लन्चिङमा छु म, अब के गर्न सकिन्छ I don't know, के मलाई आफै पनि थाहा छैन। तर सत्य कुरा के हो भने
तपाईँ हिँड्ने बाटो त तपाईँलाई थाहा हुनु पऱ्यो नि, मलाई थाहा छैन भन्ने।
होइन, ए बाबा म तपाईँलाई भने नि, अब यत्रो भरोसा गरेर अरूलाई अध्यक्ष किन बाउलाई पनि नबनाउने, दाइ भाइले पनि नबनाउने, होइन, अब श्रीमतीलाई बनाउने, अब श्रीमान श्रीमतीकै पनि झगडा परिरहेको देशमा, होइन, अब तपाईँ कसलाई के भन्ने।
तपाईँले यात्रा सुरु गरिसक्नुभयो, मेरो गन्तव्य कहाँ हो? तपाईँ चाहिँ अब यो उपेन्द्र यादव, महन्थ ठाकुर, राजेन्द्र महतोले जो अभियान चलाउनु भएको छ, जुन पार्टीगत हिसाबमा अगाडि बढ्नु भएको छ, उहाँले समग्र मधेस र देशलाई नेतृत्व गर्न सक्नुहुन्छ भन्ने लाग्छ? किनभने तपाईँले त लामो सङ्गत गर्नुभयो, उहाँहरूको त नाडी नाडी छाम्नु भएको छ, अहिले पनि उहाँहरू त्यो पार्टीको नेतृत्वमै हुनुहुन्छ। तपाईँले अहिले भर्खरै कटाक्ष गरेर विभिन्न उदाहरण पनि दिनुभयो श्रीमान श्रीमतीहरूका। यी देखिएका नेतृत्वबारे तपाईँको टिप्पणी के हो?
एउटा हिन्दी सिनेमा म देखिरहेको थिएँ पहिले, म धेरै सिनेमा हेर्थेँ कि उहिले विद्यार्थीकालमा। अनि सिनेमा हेर्दै गर्दा त्यो कस्तो सिनेमा थियो भने, अब एकदम संक्षिप्तमा भन्छु, टाइम हामीसँग अभाव हुन्छ। दुईवटा दिदीबहिनी अब त्यो बाढीमा बगेर एउटा कहाँ पुग्यो, एउटा कहाँ पुग्यो, ऊ पाकिस्तानमा पुग्यो, यो हिन्दुस्तानमा छ, अनुहार एकदमै ट्विन छ होइन। अनि ऊ चाहिँ नि त्यहाँ पाकिस्तान टिभीमा समाचार वाचिका छ, यो चाहिँ नि भारतीय गुप्तचर संस्थामा छ। अनि यो थाहा पाएर उस त्यो टिभीवालीलाई यता ल्याएर यसलाई त्यहाँ रिप्लेस गरेछ। पुरै उसलाई उर्दू बोल्ने होइन, मुसलमान केटीले वा महिलाले गर्ने व्यवहार जस्तो गर्ने
पाकिस्तानमा रहेको केटी इन्डियामा आयो, इन्डियामा रहेको जासुस चाहिँ उता गयो।
उता गयो होइन। अब ऊ चाहिँ के भन्छ घरमा अमलेट पकाउँदै थियो कि उसको सासूलाई लाग्थ्यो यो अलिकति के भन्छ एबनर्मल जस्तो छ यो, त्यो के भयो भनेर बुहारीलाई। अनि एक दिन ऊ चाहिँ नि याला याला भन्दै भन्दै त्यो आम्लेट पकाउँदा उसको हात त्यो तवामा पोलेछ कि, अनि हे भगवान् भनेर बोलिसकेछन् कि।
त्यो त ट्विन्स थियो, उस्तै अनुहार कहाँ चिनेन। ए
अनि बेचरा अब त्यो सबै त्यहाँ हडकम मच्यो, अब त्यहाँ कुटाकुट पिटापिट भयो होइन।
हो हो।
जे होस् अब त्यतातिर नजाउँ। भन्न खोजेको के हो भने अब यो जय नेपाल जय नेपाल भन्दा भन्दै जय मधेस भन्न आउने मान्छेहरू अब कहाँ जय मधेस बोलेको फेरि जय नेपाल बोलाउन त जस्तो लागे लागेर यो राष्ट्रिय राजनीतितिर फर्किने कुरा, यो के भन्छ लाल सलाम होइन, क्रान्तिकारी अभिवादन भन्दा भन्दै यो जय मधेस भन्यो। अब त्यत्रो के भन्छ रातारात गाइड सिनेमा जस्तो त्यो के भन्छ स्वामीजी बन्यो। अब त्यो फेरि अब के भन्छ उहिले नानीदेखि लागेको बानीतिर सर्ने परिस्थिति भयो नि त। अब विजय केशदार आउनुभयो, मधेसलाई लुट्नुभयो, फेरि काङ्ग्रेसमा फर्किनुभयो। एउटा प्रहलाद गिरी भन्ने मान्छे थियो होइन, एमालेमा थियो, राजावादी भयो, त्यो जनतान्त्रिक भयो, आफै पवन समूह बनायो, अनि फेरि फर्केर मधेसमा को पार्टीमा आयो, फेरि अहिले एमालेमा पुग्यो सायद होइन। अब के हो भने यस्तै अब महेन्द्र यादवको कुरा गरौँ, संयुक्तबाट राजनीति सुरु गर्नुभयो, एमालेमा जानुभयो, त्यसपछि मधेसमा आएर के भन्छ क्रान्तिकारी मधेसवादी हुनुभयो, राजपा बन्न दिनु भएन, फर्केर अहिले कहाँ पुग्नुभयो, माओवादीमा पुग्नुभयो। त यो के हो भने मधेसलाई लुट्ने लुटेरा ग्याङहरू धेरै मधेसमा झरे। जब मधेसको मार्केटिङ अब गजेन्द्र बाबुले बनाइदिएको चिज हामी सात दलीय आन्दोलनबाट मधेस अब जाग्नुपर्छ भन्ने परिस्थिति क्रिएट भएपछि त्यहाँ प्ले कार्ड लिएर हिँड्नेहरू धेरै भए।
तर मधेसमा महन्थ ठाकुर एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसलाई एउटा भीष्म पिताको रूपमा त्यहाँका नेताहरूले मानेका थिए। अहिले सबै खुइल्याउँदैछन्। महन्थ ठाकुर यसमा भीष्म पिताको रूपमा उहाँलाई सर्वमान्य नेताको रूपमा स्वीकार गरेको हो नि, तपाईँहरूले त उहाँलाई अध्यक्ष बनाउनु भएको हो नि, अहिले सबैले खुल्याउँदैछन्।
होइन, सर्वमान्य नेता त उहाँ हुँदै हो नि, अहिले म अहिले पनि मानिरहेछु, नत्र म लोसपामै बसेर ब्यान्ड बजाउन सकिहाल्थेँ नि, मलाई नबोल्न आएको हो र। सम्मानै गरेर अपमानित भएर पनि 3 वर्ष चुपचाप बसेको हो गुम्सिएर।
तपाईँले छाड्नुभयो, राजेन्द्र महतोले छाडे, राजेन्द्र महतोको पछाडि ठुलो एउटा टिम गएको छ।
अहिले पनि
उपेन्द्र यादवसँग त छुट्टी नै सक्यो, उहाँलाई प्रधानमन्त्री बनाउनु खोज्या हो नि महन्थ ठाकुरलाई त, उहाँले आँटै गर्नु भएन। त्यो महन्थ ठाकुरको नेतृत्वको बारेमा के भन्नुहुन्छ?
होइन, एउटा राम्रो मान्छे हो।
जसले पार्टी समाप्त गर्छ त्यो राम्रो मान्छे, जसले पार्टी खुल्याउँछ, पार्टीलाई ठुलोबाट यत्रो सानो साइज बनाउँछ,
अहिले भर्खरै तपाईँले भनेको होइन, उहाँ के भन्छ त्यत्रो के भीष्म पितामह,
एउटै व्यक्तिलाई पटक पटक मन्त्री बनाउन सिफारिस गर्ने।
भीष्म पितामहको अगाडि के के भएको तपाईँले भीष्म पितामह तपाईँले भनिदिनु भयो, मेरो त्यसमा आपत्ति छ। भीष्म पितामहको अगाडि के के भएको थियो? नातिनी बुहारीको चिरहरण हुँदा पनि भीष्म पितामह चुप थियो त। त्यसैले इत्यादि इत्यादि, अब त्यतातिर नजाउँ।
तपाईँको सहकार्य कसो हुन्छ त? राजनीतिक सहकार्य यिनै मधेस केन्द्रित दलहरूसँग हुन्छ, यही मोर्चासँग हुन्छ, अथवा काङ्ग्रेस एमालेको सरकार छ यिनीहरूसँग सहकार्य हुन्छ, अथवा विपक्षी भनेर हिँडेका छन् माओवादी रासोपाहरू उनीहरूसँग सहकार्य हुन्छ? कसै न कसैसँग त तपाईँले सहकार्य गर्नुपर्ने होला।
एउटा सहकार्यको ग्यारेन्टी छ, त्यो सहकार्य भनेको मधेसी जनतासँग हुन्छ, बाँकी सहकार्य सल्लाह गरौँला।
पोलिटिकल पार्टी सोधेँ मैले।
पोलिटिकल पार्टी त भइहाल्छ नि, अहिले पनि सहकार्यमा छ त साना साना पार्टी जसलाई तपाईँले चिन्नुहुन्न।
काङ्ग्रेस एमाले प्रतिको दृष्टिकोण के हो तपाईँको, जसले यो गठबन्धन बनाएर सरकार चलाइरहेछन्?
काङ्ग्रेस एमाले अब यो देशको सबभन्दा ठुलो दुईटा पार्टी हो, यो दुईटै पार्टी मिलेर सरकार चलाउनु हुन्थेन, एउटा पार्टी त्यसमध्येको प्रतिपक्षमा रहनु पर्थ्यो। यो के भन्छ लोकतन्त्रको लागि राम्रो होइन।
प्रचण्डलाई जादु देखाउन दिनु पर्थ्यो, तपाईँको कुरो त्यही हो। यो दुईटा नमिलेको भए त उहाँको जादु चलिरहन्थ्यो 32 नम्बरको।
त्यो चाहिँ एउटा समस्या छ। त्यो मैले प्रचण्डजीलाई आजभन्दा 8 वर्ष पहिले उहिलेको 74को संसदको निर्वाचन भएपछि भनेको थिएँ, हजुरले त्यसरी जादु नचलाउँ भनेर, एयरपोर्टको भिआइपीमा।
अनि काङ्ग्रेस एमाले नमिल्नु भनेको त उहाँको जादुलाई मलजल गर्नु हो नि।
त्यो पनि एउटा परिस्थिति त थियो, पारिस्थितिक बाध्यता होला त्यसो भए, तपाईँले ठिक भन्नुभयो, त्यो पनि हो।
अनि
त्यो कुरा गरेपछि फेरि यो कुरा जायज लाग्दो रहेछ।
उहाँसहित जो रासोपाहरू विपक्षीहरू हुनुहुन्छ नि, अब संसद पनि उहाँहरूले करिब 2 महिनाभन्दा बढी भयो राप्रपा र रासोपाले त्यहाँ अवरुद्ध गर्नुभएको छ। अब माओवादीको के हो, विपक्षी हो भन्छ, 2 बजे गरेर सरकारसँग बसेको छ, उहाँप्रतिको तपाईँको दृष्टिकोण के हो?
होइन, राप्रपा त अब स्वाभाविक रूपले यो व्यवस्था गणतन्त्र नै उसलाई के भन्छ पच्दैन।
त्यसैले उसले विभिन्न बहानामा यी गर्नु उसको त्यो धर्म नै हो। अब रास्वपा किन गठन भयो भनेको अब मैले अहिलेसम्म बुझ्न सकेको छैन। किन रास्वपाको सिद्धान्त के हो होइन, उसको उद्देश्य के हो, अर्कोलाई टुटुलको टुटुलको हेर्ने होइन मात्रै हो कि केही अरू पनि हो, उसले उसको अहिलेसम्म सैद्धान्तिक पक्ष म स्पष्ट हुन सकेको छैन
उनीहरू आफै पनि स्पष्ट छन् कि छैनन् त्यहाँ पनि प्रश्न छ।
होइन। अब रह्यो कुरा कि पार्टी भनेको अब काङ्ग्रेस, एमाले, माओवादी जो पहिलेदेखिको स्थापित पार्टीहरू छ, अब ती पार्टीहरूले मलाई लाग्छ ठिक ढङ्गले चिजहरूलाई लिन नसकेको कारणले रास्वपा जस्तो पार्टीहरूको उदय भएको।
तर रास्वपाको चार्मिङ हेर्नुहोस् न, देशभर हस्ताक्षर सङ्कलन गर्ने क्रममा उनीहरूले 30-40 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन गरिसकेका छन्। मान्छे जनताले उनीहरूलाई पैसा पनि दिएका छन्, 70 लाखभन्दा बढी उनीहरूको जम्मा भइसकेका छ। अब त्यो पार्टीका सभापति जेलमा हुनुहुन्छ, तर क्रेज हेर्नुहोस् न, भैरवाबाट हिजो नखु कारागारमा ल्याइयो, मान्छेको क्रेज हेर्नुहोस् त, मान्छेको भिडभाड, मान्छेको भेटघाट गर्नेहरू, हेर्न चाहनेहरू, त्यो पार्टीप्रतिको अट्र्याक्सन हेर्दाखेरि त 84मा खान्छ जस्तो देखिँदैन।
एकपटक त अब त्यो तपाईँले भनेको एट्र्याक्सन किन छ भने बारेमा अरू पार्टीहरूले चिन्तन गर्न सकिरहेको छैन जस्तो लाग्छ। अब फ्रस्ट्रेसन धेरै भयो सोसाइटीमा, स्थापित पार्टीहरूप्रतिको जुन फ्रस्ट्रेसन छ त्यो त्यहाँ प्रतिबिम्बित भइरहेको छ। किन नेपालमा एउटा ठुलो समूह छ जो पोलिटिकली जागृत छ, त्यो समूहले अब अरू समुदायका मान्छेलाई नेता मान्न सक्दैन। अब त्यही समुदायको चाहियो कि बाहुन छेत्री नै चाहियो, खस आर्य नै चाहियो, त्यसैबाट जस्तो सुकै भए पनि त्यसैमध्येको एउटालाई मान्नु पर्छ।
अझ विडम्बना के छ भने मेन पोलिटिकल पार्टीका प्रमुख नेताहरू नै रवि लामिछानेको नाम लिएर राजनीति गर्न चाहन्छन्। जस्तो राजेन्द्र महतोले रवि लामिछानेलाई देशभरि घुमाउनु गलत हो भनेर उहाँले स्टेटमेन्ट दिनुभयो, त्यो रविको फेभरमा देखियो। राजेन्द्र लिङ्गदेन गएर भेट्नुभयो, उहाँले पनि रवि लामिछानेमाथि अन्याय हुन्छ भन्नुभयो। बाबुराम भट्टराई पनि पुग्नुभयो, बाबुराम भट्टराईले पनि यो अन्याय भयो उहाँमाथि भइरहेको छ भने सीके राउतको पनि त्यही आयो। माओवादी त पहिलेदेखि लागेकै छ। ए बाबा, जुन एउटा पार्टीको नेता सभापतिलाई सर्वोच्च अदालतसहित देशभरका अदालतले दोषी ठहर गरेर त्यहाँ पठाएको छ, राजनीतिक दलका नेताहरू गएर चाहिँ उमाथि अन्याय भएको छ भनेर जसरी भनिरहेका छन्, तपाईँलाई चाहिँ एकदम फेयर राम्रो लागेको छ?
अब यस्तो छ नि, अब यो पोलिटिकल पार्टीका नेताहरूलाई अब उहाँ जे भए पनि अब पोलिटिक्समा त हो आएको, आउने बित्तिकै अब त्यत्रो सिट पनि ल्यायो, उप प्रधानमन्त्री पनि भयो। अब भएपछि अब उहाँले पोलिटिकल कम्युनिटीमा त इन्डोर्स गर्नै पर्यो नि त, पोलिटिसियन भयो भन्ने मान्नु पर्यो छ, पहिले तपाईँको साथी अब हाम्रो साथी होइन। अनि अब त्यो एउटा कर्टसी हुन्छ होइन, अब कोही मान्छे जेलमा छ भनेपछि उसलाई भेट्नै जानु हुँदैन भन्ने होइन। अब भोलि म पनि जान सक्छु, पर्सि अरू पनि जान सक्छन्, अब कोही अरू साथीहरू जेलमा हुँदा पनि हामी गएर भेटेका हौँ। त्यस हिसाबले अब एउटा कर्टसी हो, त्यो पोलिटिकल कर्टसी हो, त्यो गर्नु हुँदैन।
रवि लामिछानेको नाम बचाएर रवि लामिछानेलाई अन्याय भयो भनेर आफू ग्रो गर्न खोज्ने,
त्यो चिज धेरै भएर त्यो धेरै भएको हो। अब त्यो सम्बन्धित साथीहरूले सोच्ने चिज भयो, मैले यसमा टिप्पणी गर्नु हुँदैन, मैले टिप्पणी गर्नु परेन।
तपाईँ त्यस्तो बाटो हिँड्नुहुन्न।
अब रह्यो मैले भने नि, अब कर्टसी त जोसँग पनि गर्न सकिन्छ, त्यो एउटा पोलिटिकल कर्टसी हो। अब कोही मान्छेसँग मन नमिलिरहेको हुँदा पनि उसलाई अब एयरपोर्टमा भेट्यो, बिहाबारीमा भेट्यो, कतै हस्पिटलमा भेट्यो वा थाहा पायो भने भेट्ने चलन छ हाम्रो देशमा। अरू देशको जस्तो के भन्छ, एउटा पार्टीको मान्छे अर्को पार्टीतिरको मान्छेलाई, नेतालाई, साथीलाई, एमपीलाई हेर्नै हुँदैन, भेट्नै हुँदैन, हेर्नै हुँदैन, बिहाबारीमा पनि काटिदिनु हुँदैन भन्ने कल्चर नेपालमा छैन। त्यो पोलिटिकली राम्रो चिज हो। तर अब धेरै चिजहरू त्यसमा मेनिपुलेटेड भएकोले तपाईँले जुन भन्नुभयो त्यस्तो परिस्थिति देखिएको छ।
अब तत्काल तपाईँको पार्टीका कार्यक्रमहरू के छन् छोटकरीमा?
अब अहिले त पहिलो कुरा त अब भदौ महिना आजदेखि लाग्यो, म के भन्छ पार्टी कार्यालय छैन काठमाडौँमा, जनकपुरमा केन्द्रीय कार्यालय रहेको थियो त्यो पार्टीको, अब काठमाडौँमा एउटा सम्पर्क कार्यालय खोल्नुपर्ने छ। त्यो पुराना
सम्पर्क कार्यालय कि मुख्य कार्यालय?
अब पछाडि त्यो निर्णय गरेर त्यो पनि गर्नुपर्छ होला। अनि अब विभिन्न समयमा सद्भावनामा काम गरेका नेताहरू कोही शहीद भए, कोही त्यतिकै बुढो मान्छे स्वर्गीय भए, कोही बिरामी हुनुहुन्छ, कसैको के भन्छ के छ, ती खबरहरू लिनु पर्यो। अनि नयाँ साथीहरू पनि जोडिने प्रयास गरिरहनु भएको छ जो अरू पार्टीहरूमा हुनुहुन्छ, उकुस मुकुस छ जहाँ चाहिँ हामीसँग लाइक माइन्डेड नयाँ व्यक्तिहरू पनि जो विभिन्न पेसामा सेवामा हुनुहुन्थ्यो त्यस्ता साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गर्ने, भेट्ने। अहिले त भेटघाटकै क्रम एक महिना कमसेकम भदौभरि चलाउनुपर्छ, जसले पार्टीको एउटा सेप बनाउनु।
यहाँ त के छ भने पार्टी खोल्ने बित्तिकै आन्दोलन गर्ने भनेर हामी त आन्दोलन गर्छौँ भन्ने एउटा फेसन जस्तो भएको छ कि, त्यस्तो त तपाईँको सोच छैन।
होइन, पहिले त पार्टी बनाउनु पर्यो नि त। पार्टी बनाएपछि पार्टीले जे निर्णय गर्छ त्यो गर्ने होला। तर अहिले त पहिलो फेजमा त पार्टी त थियो, तर पार्टीलाई पार्टी जस्तो बनाउने, पार्टी यो पार्टी पनि छ भन्ने कुरा सोसाइटीलाई आभास दिने, यसमा आउनुपर्छ, आउन सकिन्छ, यो पार्टीको माध्यमबाट केही गर्न सकिन्छ सोसाइटीको लागि भन्ने कुरा, कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने कुरा बुझ्ने, पहिले त्यो कुरा, त्यसको लागि साथीहरूलाई समेट्ने प्रयास गर्ने हाम्रो पहिलो अभियान हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पूर्व मन्त्री नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.